हेलो नमस्ते सबैजनालाई, म फेरि उपस्थित भइसकेको छु च्यानल एन्टिक गुरुमा र तपाईहरु हामीसँगै हुनुहुन्छ होला। तपाईहरुले हाम्रो च्यानलमा भएको भिडियोहरू हेरिरहनु भएको होला र आज चाहिँ म सानो एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुलाई थाहा छँदैछ, यदि तपाई इपिएस टपिकको तयारी गरिरहनु भएको छ भनेदेखि कोरिया आउनको लागि इक्जाम दिनुपर्छ, सबैलाई थाहा छँदैछ। र आजभोलि युबिटीमा आधारित इक्जाम हुने गरेको छ, मतलब कम्प्युटरमा इक्जाम दिनुपर्ने हुन्छ, पहिला जस्तो पेपर बेस्ड इक्जाम छैन। र त्यसैको लागि तपाईहरुले घरमै बसेर आफूलाई पाएक पर्ने समयमा मात्र नभएर निःशुल्क रूपमा तपाईहरुलाई अभ्यास गर्न सजिलो होस् भनी हामीले एउटा सानो एप लिएर आएको छौँ, जसलाई तपाईले आफ्नो कम्प्युटरमा खोल्न सक्नुहुन्छ, ट्याबमा खोल्न सक्नुहुन्छ, त्यसैगरी मोबाइलमा पनि खोल्न सक्नुहुन्छ। र यसमा फर्दर अरू फिचरहरू पनि धेरै छ र अहिलेको लागि चाहिँ तपाईहरुलाई फ्रीमा तपाईहरुले सिक्नुहोस्, अभ्यास गर्नुहोस् र तपाईहरुको कोरिया जाने सपना पुरा होस् भन्नको लागि चाहिँ मैले लिएर आएको छु यो सानो जानकारीमूलक भिडियो। र यसको लागि तपाईहरुले एउटा सानो आइडी बनाउनु पर्ने हुन्छ र त्यसैको लागि चाहिँ मैले एउटा सानो जानकारीमूलक भिडियो आइडी कसरी बनाउने र इक्जाम कसरी दिन सकिन्छ भनेर अगाडि हेर्नु होला है त। र सबैभन्दा सुरुमा तपाईहरुले आफ्नो मोबाइल होस् या कम्प्युटर होस् या ल्यापटप तपाईहरुले चलाइरहनु भएको छ, त्यसमा भएको तपाईहरुले वेब ब्राउजरहरू खोल्नु होला। वेब ब्राउजर तपाईको सफारी हुनसक्छ, गुगल क्रोम हुनसक्छ हैन, र त्यसैगरी धेरै अरू इन्टरनेट ब्राउजरहरू छ, जुनसुकै ब्राउजरबाट तपाईहरुले खोल्न सक्नुहुन्छ है त। र खोलिसकेपछि तपाईहरुले के गर्नुहोस् भने epsubt.com भनेर टाइप गर्नुहोला। तपाईहरुले यहाँ स्क्रिनमा पनि देखिरहनु भएको छ, epsubt.com type गरिसकेपछि तपाईको फर्स्ट स्क्रिनमा यस्तो खोल्नेछ र तपाईसँग पहिले नै इमेल आइडी र पासवर्ड छ भने तपाईले आइडी पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ, साइन इन गर्न सक्नुहुन्छ। यदि तपाईसँग छैन भनेदेखि चाहिँ सबैभन्दा सुरुमा साइन अप गर्न सक्नुहुन्छ र त्योसँगै तपाईहरुलाई अरू धेरै समस्याहरू आएमा तपाईले यहाँ तल दिएको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ, वाट्सएप नम्बरमा। र अब चाहिँ म के गर्छु भन्दा एउटा आइडी बनाउँछु। आइडी बनाउनको लागि चाहिँ यहाँ don't have an account भनेर लेखिरहेको छ अनि साइन अप भनेर अप्सन दिएको छ। साइन अपमा म क्लिक गर्दैछु। साइन अपमा क्लिक गरेपछि तपाईको अघिको स्क्रिनभन्दा थोरै फरक हुन्छ, एउटा फर्म चेन्ज हुन्छ यहाँनिर। र यहाँ फुल नेम भन्दैछ, तपाईले आफ्नो फुल नेम राख्नुहोला। म एउटा यहाँ नाम राखिरहेको छु र मैले यहाँ नाम राखिसकेपछि यहाँनिर इमेल एड्रेस, तपाईको जेन्युन इमेल एड्रेस राख्नुपर्ने हुन्छ। तपाईले फेक राख्नुभयो भने चाहिँ हुँदैन, किनभने पछि हामीले यसैमा इमेलबाट चाहिँ एक्टिभेट गर्नुपर्ने भएको हुँदा तपाईको आफ्नो जेन्युन इमेल एड्रेस राख्नुहोला। जस्तो मैले यहाँनिर चाहिँ antiqueforever@gmail.com भनेर टाइप गर्छु। त्यसपछि पासवर्ड पनि तपाईँ आफैले राख्नुहोला। मैले यहाँ एउटा पासवर्ड राखेको छु। त्यसपछि अझै तल जानुभयो भने यहाँ कन्फर्म पासवर्ड भन्छ, फेरि माथि तपाईँले जे राख्नुभएको छ त्यही पासवर्ड चाहिँ दोहोऱ्याउनु होला। र यहाँनिर रेफरल कोड भन्दैछ। रेफरल कोडमा चाहिँ तपाईँलाई यदि कसै साथीले तपाईँलाई रेफर गरेको हो भने साथीको एउटा कोड हुन्छ, त्यो कोड यहीँबाट जेनेरेट हुने हो, तर छैन भने पनि समस्या चाहिँ हुँदैन है, नराख्नु भए पनि हुन्छ। त्यसपछि तपाईँले यहाँनिर I accept गर्नुहोला। I accept भन्ने अप्सनमा टिक लगाइसकेपछि साइन अप भन्ने बटनमा क्लिक गर्नुहोला। र तपाईँले साइन अप बटनमा क्लिक गरिसकेपछि एउटा सानो म्यासेज आउँछ तपाईँको स्क्रिनमा, यहाँ देखिरहनु भएको छ। र यसमा एउटा सानो म्यासेज छ, के लेखेको छ भन्दाखेरि thanks for signing up, before getting started could you verify your email address by clicking on the link we just email to you भनिरहेको छ हैन। If you didn't receive the mail we will gladly send you another भनिरहेको छ। भन्नाको मतलब चाहिँ तपाईँको एउटा इमेल एड्रेसमा चाहिँ तपाईँले अहिले भर्खरै जुन इमेल एड्रेस राख्नुभएको छ त्यसमा एउटा सानो मेल आएको छ हामी तपाईँको अकाउन्टमा, जिमेलमा या तपाईँको मेलमा भनौँ, epsubt.com बाट एउटा मेल आएको हुन्छ। त्यो मेलमा आएको लिङ्कद्वारा चाहिँ तपाईँले भेरिफाई गर्नुहोस् भनिरहेको छ। यदि आएको छैन भने तपाईँले फेरि रिसेन्ट भेरिफिकेसन इमेल गर्न पनि सक्नुहुन्छ, तर सबैभन्दा पहिला यहाँ क्लिक गर्नुभन्दा पहिला चाहिँ तपाईँले आफ्नो मेल चेक गर्नुहोला। र तपाईँले यहाँ स्क्रिनमा देखिरहनु भएको छ, मेरो फर्स्टमा एउटा यहाँनिर मेल आएको छ। यहाँनिर हेर्नुभयो भने epsubt.com भनेर आएको छ हो। epsubt.com verify email address भन्दैछ। मैले यसलाई ओपन गरेर खोल्छु है त। खोलिसकेपछि एउटा सानो यहाँ डेन्जर समथिङ के भनेर एउटा देखाइरहेको छ, तर यो त्यस्तो खासै समस्या चाहिँ पर्दैन है, यो सेफ नै छ। त्यसपछि तपाईँ आउनुहोस्, यहाँनिर के भन्दैछ भन्दाखेरि epsubt.com बाट आइरहेको छ हेलो होइन, Please click the button below to verify your email address भन्दैछ हैन। इमेल एड्रेस भेरिफाई गर्नको लागि चाहिँ तलको बटनमा क्लिक गर्नु होला भन्दैछ। त्यसपछि तपाईले यहाँनिर भेरिफाई इमेल एड्रेस लेखेको ठाउँमा क्लिक गर्नु होला है त। यदि तपाईलाई यहाँ लिङ्कमा क्लिक गर्दाखेरि समस्या भयो भनेदेखि तपाईले यो तल दिएको लिङ्क छ जुन यति लिङ्क छ, यसलाई कपी गरेर पनि अनि ब्राउजरमा राखेर पनि खोल्न चाहिँ सक्नुहुन्छ, तर पहिला तपाईले यही बटनमा क्लिक गर्नुभयो भने हुन्छ है त। यहाँनिर क्लिक गर्नुभयो भने क्लिक भइरहेको छैन। कहिलेकाहीँ तपाईहरुकोमा यस्तो समस्या आउन सक्छ। अब यस्तो समस्या आएको खण्डमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भने यो सबै लिङ्कलाई कपी गर्नुहोस् अनि ब्राउजरमा गएर नयाँ ट्याबमा चाहिँ तपाईले पेस्ट गरेर इन्टर हानिदिनु होला। यति गरिसकेपछि तपाईको आइडी लगइन हुन्छ है त, तपाईको आइडी खुल्छ। जस्तो खुलिसकेपछि तपाईको फर्स्ट स्क्रिन चाहिँ यो खालको आउँछ। ल, यति गरिसकेपछि हाम्रो आइडी बनिसकेको छ। अब म एकचोटि यसलाई फेरि लगआउट गर्छु है त। यसलाई यहाँबाट लगआउट गरिदिन्छु। यो लगआउट भइसक्यो। अब लगआउट भइसकेपछि अब फेरि फेरि हामीले साइन अप गरिरहनु परेन, किनभने हामीले अलरेडी बनाइ पनि सक्यौँ, भेरिफाई पनि गरिसक्यौँ। अब लगइन गर्नको लागि म के गर्छु त, मैले अघि राखेको इमेल एड्रेस र पासवर्ड राखेर साइन इन गरेँ भने हुन्छ। जस्तो म राखिहेर्छु यहाँ, मैले यहाँ इमेल एड्रेस र पासवर्ड राखिसकेँ। अब म साइन इन गर्छु र लगइन गरिसकेपछि यो स्क्रिन खुल्छ। मैले तपाईलाई अघि पनि भनिसकेको थिएँ। यो स्क्रिनमा चाहिँ के छ भन्दाखेरि तपाईले एक्जाम दिनुभएको छ भने यहाँको तपाईको रेकर्डहरू देखाउँछ र मेन बुझ्नुपर्ने कुराहरू यहाँ तपाईले साइडमा हेर्नुभयो भने एक्जाम, प्र्याक्टिस एक्जाम अनि प्याकेज, त्यसपछि कस्टमर केयर, फ्याक र लगआउट भन्ने छ। लगआउट त बुझिहाल्नुहुन्छ। र यहाँनिर एफएक्यू छ। एफएक्यूमा तपाईले अब क्वेसन एन्सरहरू तपाईको हेर्न मिल्छ यहाँ हैन, कसरी कताबाट के के गर्ने भनेर यही साइट सम्बन्धी हुन्छ। कस्टमर केयर पनि छ, तपाईसँग भएको समस्याहरू यहाँनिर गर्न सक्छौँ। र प्याकेज भन्ने अप्सन छ यहाँ एउटा। यहाँनिर प्याकेजमा चाहिँ के छ त भन्ने कुरा चाहिँ हामी अहिले पछि गर्छौँ। तपाईले आज चाहिँ के गर्ने भन्दाखेरि प्र्याक्टिस इक्जाम भन्ने छ र यहाँ इक्जाम र प्र्याक्टिस इक्जाम छ। इक्जाम चाहिँ तपाईको लाइभ हुन्छ है। लाइभ भनेको एउटा सर्टेन टाइम दिएको हुन्छ र त्यो टाइममा तपाईले धेरैजना बसेर एकैचोटि गर्न सक्नुहुन्छ भने प्र्याक्टिस इक्जाम चाहिँ तपाईले निःशुल्क रूपमा यहाँ उपलब्ध भएको इक्जामहरू चाहिँ निःशुल्क रूपमा तयारी गर्न सक्नुहुन्छ प्र्याक्टिस इक्जामबाट। र यो इक्जामको लागि चाहिँ तपाईले प्याकेज लिनुपर्ने हुन्छ। यसको लागि फर्दर म पछि कुरा गर्नेछु। र तपाईलाई आज चाहिँ प्र्याक्टिस इक्जाम कसरी लिने भन्ने कुरामा चाहिँ म प्र्याक्टिस इक्जाममा गएर क्लिक गर्छु र तपाईको यहाँ हेर्नुभयो भने तीनवटा सेट छ यहाँनिर अहिले। यो तीनवटा सेटमा तपाईले कुनै पनि एउटा सेट चाहिँ छान्नुहोस् है, कुन इक्जाम दिन चाहनुहुन्छ। यो सबै निःशुल्क छ र यो अपडेट हुँदै जान्छ है त, अपडेट भइरहेको हुन्छ। अहिले चाहिँ तीनवटा मात्रै छ यसमा। अब मैले यसमा एउटा सेटमा क्लिक गरेँ। ल, यो इक्जाम मैले क्लिक गरिसकेपछि तपाईको please press the button below to start the exam भन्दैछ है त। ओके गर्नुहोस्। त्यसपछि एउटा समथिङ केही है यहाँनिर नोटिफिकेसनहरू छ, यसलाई पढ्ने, पढ्न मन लाग्दैन भने नेक्स्ट गरे पनि भयो। त्यसपछि तपाईको डिटेल्स यहाँनिर देखाउँछ, अब डिटेल्स हेर्ने, त्यसपछि फेरि अनि चाहिँ स्टार्ट एक्जाममा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईले क्वेसन एन्सर अब तपाईले गरिरहनु भएको होला पहिला थाहा छँदैछ। यतापट्टि रिडिङ क्वेसन छ, यतापट्टि लिसनिङ क्वेसन छ। जस्तो रिडिङमा मैले क्लिक गर्छु, अब यो के हो त हैन, छान्ने, नेक्स्ट गर्न सक्नुहुने भयो। के गरिरहेको छ हो, क्लिक गर्नुहोस्। यसरी गर्न सकिन्छ। अब यतापट्टि नेक्स्ट भइहाल्यो, यतापट्टि प्रिभ्यू भइहाल्यो। अनि यो भनेको अल भनेको तपाईलाई ब्याक आउन काम लाग्छ र प्रायतिर यो चेक र इन्कम्प्लिट भन्ने चाहिँ अरूतिर छैन होला सायद। तपाईहरुले यो चलाउनु भए पनि हुन्छ, यसको बारेमा हामी पछि कुरा गरौँला एकचोटि। अब अनि इन्कम्प्लिट भनेको चाहिँ तपाईले नगर्नु भएको क्वेसनहरू चाहिँ यहाँनिर देखाउँछ, तर यो खासै काम छैन अहिलेलाई। हामी अलमा क्लिक गर्नुभयो हुन्छ तपाईले है त। अब यहाँ दुईटा एक्जाम हेर्नु होला, यहाँ कलर धेरै फरक छ। एटेम्प नगरेकोहरू चाहिँ यस्तो कलरमा छ भने एटेम्प गरेकोहरू चाहिँ व्हाइट कलरमा छ। अनि लिसनिङको लागि पनि क्लिक गर्नुहोस् अनि ओके गर्नुहोस्।
七号。
listening यहाँनिर आउँछ, के सोधेको छ हैन, त्यसपछि क्लिक गर्नुहोस्, के भन्यो। अब मैले यत्तिकै ऱ्यान्डम लगाइदिइरहेको छु। नेक्स्ट नेक्स्ट गर्दै अरू धेरै छ यहाँनिर है त।
गर्दै जानुहोस्। फेरि अलमा आएर म ब्याक गर्छु। तपाईँले सकिसकेपछि चाहिँ के गर्ने त सबमिट गर्ने। यो एज अ नर्मल पहिला अरूमा पनि धेरैचोटि तपाईँले ट्राई गरिसक्नु भएको छ होला। सबमिट एक्जाम गर्नुहोस् अनि सबमिट गर्ने भन्दैछ, ओके गरिदिनुहोस्। त्यसपछि तपाईँले यहाँनिर तपाईँको रिजल्ट कति मार्क्स आयो, तपाईँ फेल हुनुभयो होइन, रिडिङमा कति दिनुभएको छ, लिसनिङमा कति दिनुभएको छ, सबै कुराहरू चाहिँ यहाँनिर हेर्न मिल्छ। फेरि तपाईँ चाहिँ ब्याक टु प्र्याक्टिसमा गएर फेरि तपाईँले चाहिँ आफैले प्र्याक्टिसहरू चाहिँ गर्न सक्नुहुन्छ है त। ल, यसरी फ्री इक्जाम चाहिँ लिन सक्नुहुन्छ र फर्दर अरू कुराहरू म गर्दै गर्नेछु। हस् त आजलाई यति नै, धन्यवाद।